मेरो लागि चाहिँ अब लास्ट चान्स हो। अब यो भोटिङबाट मलाई सेभ पारेछ। त्यस्तो स्विमिङ गर्न चाहिँ आउँदैन, I will do my best. अब तिम्रो पार्टनर त अलरेडी नै छ। अब जसले जित्यो तिमीसँग ऊ नै फाइनलमा जाने हो। अब let's see अब कस्तो हुन्छ, अब टास्कमै देखाउँछु।
टास्क गरेर अब देखाउनु।
जसले जित्यो छैन, केही छैन मलाई त यस्तै।
हाम्रो अब बिच त्यस्तो हार्ड फिलिङ छैन होइन, हामी त्यस्तो पर्सनल केही छैन, बसौँ न है।
अब जसले जित्यो तिमीसँग नै फाइनल खेल्ने। अब let's see अब।
अब जो होगा देखा जाएगा।
तिमीलाई के भन्नु मन छ?
राम्रो गर। रोहितले चाहिँ योदिसलाई च्यालेन्ज गरेको थियो टास्कको लागि, अनि त्यही अब टास्कको लागि के गर्ने कस्तो गर्ने भनेर म योदिस रोहित नै कुरा गरिरहेको थियौँ कि तिनजना। अनि कस्तो मेरो लागि चाहिँ अलिकति अक्वर्ड भइरहेको थियो त्यो टाइम होइन, किन भन्दा अब एक त रोहित यत्तिकै मसँग ठुस्केर बसिरहेको थियो, अनि अब दुईजना सँगै कुरा गर्न अलिकति अक्वर्ड नै हुन्छ नि त। अब ग्रुपमा हुँदा म त हुँदैन, तर तिनजना सँगै हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो लागिरहेको थियो होइन। सुरुदेखि नै सँगै छ, अब लास्ट फाइनल नै खेल्ने भनेर बसिरहेको छ,
हेरौँ अब स्विमिङमा अब के हुन्छ, अब कतिको त्यस्तो खासै
फाइनल सँगै जानुपर्छ भनेर बसेको छौ। सोचेर खेल, दिमागमा राखेर।
हुन्छ।
अब तिमी त राम्रो गर्छौ जस्तो लाग्छ, गर, तिमी पनि राम्रो गर।
टास्क थाहा हुँदैन तर I give my best.
मेरो पनि त्यो I my best.
उसले अब मेरोभन्दा बढी एक्सपर्टिज एक्सपिरियन्स उस तिमीसँग छ होइन, पहिला टास्कहरू गरिरहेको छौ नि त,
त्यस्तो एक्सपिरियन्स पनि छैन, म कति धेरै छ। ए त्यो
त्यस्तो अब यस्तो हुन्छ, सेम टास्क केही पनि
त्यो टास्कहरू गरिरहेको भएर
स्विमिङ टास्क चाहिँ अब न्यु वान हो हाम्रो लागि नै।
छैन नि त, अनि सेम छ।
हजुर, मैले नै टास्क नै मैले स्विमिङ नै चुज गरेको थिएँ। अब हेरौँ, स्विमिङ नगरे पनि धेरै भइसक्यो, कतिको बेस्ट दिन सक्छ त्यहीँ थाहा हुन्छ टास्क गर्दाखेरि।
जस दुवैले बेस्ट दिनुपर्छ।
तपाईँले बेस्ट दिउँ अनि उसँग जसले जित्यो उसँग नै अब फाइनलमा जाने हो।
र अब झगडा चाहिँ नगर,
अब यो भने अब do or die हो अब त्यही नै।
झगडा नगर, अब राम्री छु भन्ने,
त्यही त हो। अब टास्कमै हेरौँ न होइन,
म राम्री छु भनेर दुईजना झगडा
टास्कमा हेरौँला के हुन्छ।
अब टास्कमै
नगर।
ल बेस्ट अफ लक है।
जे हुन्छ देखा जायो। ल तिमीलाई पनि बेस्ट अफ लक।
ल
ल यो दिस म असु भएर कुरा गरिरहेको थिएन। खासमा चाहिँ मलाई भन्नुपर्दाखेरि अब मलाई थाहा छ नि त कतिको दुःख लागेको थियो मलाई त्यस्तो रिजल्ट अनाउन्स हुँदाखेरि। अनि मेरो प्रिन्सेस पनि मसँग थिएन। अनि मलाई कुरा गर्न बोलाएको थियो, मलाई कुरा गर्न मन थिएन। किन भन्दाखेरि म कुरा मुखले बोल्नुभन्दा पनि होइन टास्क गरेर देखाउने मान्छे हो। अब के के कुरा गरिरहेको थियो यताउति, मलाई अब स्विमिङमा कतिको सक्छ यताउति कुरा गरिरहेको थियो योदिसले। मैले त्यहाँ कुरा गर्नुभन्दा नि अब टास्कहरू गरेर देखाउँछु भनेर चाहिँ म चुपचाप बसेको थिएँ। धेरै कुराहरू पनि गर्न मन लागेको थिएन। तिमी खुसी बसेको, तिमी फाइनलमा छौ।
राम्रोसँग खेल है दुईजना।
हस्, thank you.
ल ल,
So guys, खतरा भइसक्यो जस्तो गेम त है।
अलट पलट
मलाई त थाहा नै थिएन यस्तो भएको थियो भनेर।
म सोचेको थिइनँ मैले चाहिँ।
खुसी भइरहेको कि दुःखी भइरहेको, मैले त देख्नै ठम्मै पनि सकिनँ मैले।
अब खोइ जितेको छु, खुसी पनि छु, केही कुरा हारेको छु, दुःखी पनि छु।
But the thing is, this is a modern love story. There is no Laila Majnu, there is no Muna Madan. यो स्टोरी यस्तो हो जहाँ एउटा प्रिन्स र प्रिन्सेस हुनुहुन्थ्यो। And there comes a knight in shining armor one day and he takes the princess away. अब के भयो? Now the shining armor र prince, now they have to fight with each other for the princess. And that's the thing all about today. अब दुईजनाको बिच भिडन्त हुन्छ।
तर यो भिडन्त चाहिँ हामी एकदम इन्जोय गर्नेवाला छौँ। मैले सुनेको चाहिँ यो टास्क त रोहितले च्यालेन्ज गरे अरे नि त,
च्यालेन्ज होइन, फिजिकलमा चाहिँ म ऊभन्दा विक नै जस्तो लागिरहेको थियो। त्यहाँदेखि स्विमिङ गरौँ न अब त्यसमा भयो।
भनेपछि यो टास्क त तिम्रो फेभरमा छ क्या
खै अब
त्यस्तै देखिएछ।
हो?
ल्यान्डमा ऊ मसँग अलिकति डराइरहेको थियो, त्यही भएर उसले स्विमिङमा दियो। अनि मैले पनि एक्सेप्ट गरेँ। मैले नाइ यताउता गरेर त्यो कराउने काम यताउता केही गरिनँ। उसले सिधै दियो, मैले सिधै एक्सेप्ट गरेँ।
कन्फिडेन्ट देखिरहेको छु, त्यही भएर मैले।
4 फिटमा डुब्छु म।
अनि म स्विमिङ गर्छु, म स्विमिङको च्यालेन्ज गर्छु भनेको रहेछ नि त तिमीले। मलाई चाहिँ एकदम हेर्नलाई कि उत्सुकता बढिसक्यो क्या, के हुने हो भनेर क्या, प्रिन्सेसलाई कसले लगेर जाने हो।
उत्सुकता।
अब त सिधै फिनाले हो नि होइन,
सिधै फिनाले।
अब यहाँबाट जित्यो भने त सिधै टिकट त फिनाले।
वाउ।
अब घोडामा जाने हो कि बग्गीमा जाने हो? We gonna find that अब सुरु चाहिँ कसरी गर्छौ होला त भनिदिनुहोस् न त।
थोरै म अब हाम्रो हुन लागेको यसलाई टास्क भन्नुको ब्याटल भनौँ, ब्याटलै भन्छु है म अहिलेलाई। हामी चाहिँ अब ब्याटल गर्दैछौँ। हाम्रो ब्याटल चाहिँ कस्तो छ भने त्यहाँ हाम्रो खाट जस्तो खटिया जस्तो कि झुन्डिरा देखिरहनु भएको छ, त्यहाँ चाहिँ हाम्रो प्रिन्सेस मजाले रेस्ट गरेर हेर्नुहुन्छ।
प्रिन्सेसको आसन।
ओके।
अहिलेको लागि हाम्रो क्यासलमा तपाईँको लागि त्यो आसन। अनि
सुशान्त सरले र दिपिका म्यामले चाहिँ टास्कको बारेमा सर र भनिदिनु भयो। अनि त्यो टाइममा चाहिँ म एकदम खुसी थिएँ, किनभने मैले चाहिँ केही पनि गर्नुपर्ने थिएन, म चाहिँ त्यहाँ बसिरहनु पर्ने थियो अनि दुईजना चाहिँ मेरो लागि टास्क गर्नुपर्ने थियो कि। अनि खुसी लागिरहेको थियो, जे होस् अब जे जस्तो भए पनि म फाइनलमा पुगिसकेँ। अब त्यो दुईजनामा चाहिँ कोसँग फाइनलमा पुग्छु भनेर डर पनि लागिरहेको थियो।
हाम्रो बन्न खोज्नु भएको प्रिन्सहरू पालै पिलो वान बाई वान स्विम गरेर यतापट्टि आउनुपर्ने हुन्छ। हामीले यतापट्टि तिनवटा गुलाबको फुल राखिदिएको छौँ। वान बाई वान तपाईँहरूले ल्याउँदै प्रिन्सेसलाई दिनु पर्यो। अब यो टाइम्स टाइम गेम हो। अब जो चाँडो हो उसले जितिहाल्यो, जो हार्यो अभियसली घर गयो। ठिक छ?
यो समुद्र तरेर प्रिन्सेसको लागि 3वटा फुल दिनलाई रेडी हुनुहुन्छ त?
यस।
अझ फुलै पछि प्रपोज गर्दा नि हामी के भन्दैनौँ, तपाईँहरूको मर्जी त्यो चाहिँ के गर्नुहुन्छ,
तारिफ गर्दै गर्दा I deserve.
केही स्पेसल फिल गराउनु छ भने गराउनु होला। अब कुरा के आउँछ भन्दा अगाडि जाने को त? तिमी अगाडि जाने या कन्फिडेन्ट?
होइन, उही जान्छ नि।
स्विमरलाई फेरि स्विमिङको टास्क परिदिरहेको क्या, फेरि स्विमरलाई स्विमिङको टास्क। अनि फर्स्टमा मै जान्छु भनेर मैले भने।
ठिक छ दिपिकाजी, के हामी उसलाई अगाडि पठाउने हो त? Is more confident.
अब यस्तो हक्किँदै आउनुभएको छ, त्यसलाई त हामीले नजरअन्दाज गर्नु भएन।
हजुर भएन। त्यसो भए अब आज फर्स्टमा हाम्रो रोहितजी जाँदै हुनुहुन्छ, त्यसपछि यो this. Okay, get ready.
ऊ ठोकेला छ बिस्तारै।
सुरुमा चाहिँ रोहितको टास्क थियो। अनि टास्क सुरु हुने बित्तिकै रोहितलाई कहाँबाट कसरी एनर्जी आउँछ होइन, अनि हुन त त्यो टाइममा उसलाई मलाई पनि पाउन थियो होला, त्यो भएर पनि यति छिटो उसले टास्कहरू गरिरहेको थियो। अनि त्यो अर्को साइडबाट म भएको ठाउँसम्म रोज लिएर आउनुपर्ने थियो कि, 3टा रोज थियो। अनि जाँदै आउँदै जाँदै आउँदै मेरो लागि रोज दिइरहेको थियो। अनि म चाहिँ त्यहाँ आनन्दले बसिरहेको थिएँ।
म सिधै डाइभ हानेर म गएँ। आफ्नो बेस्ट दिइरहेको थिएँ, फुल मुखमा थियो, अह मलाई केही छैन त्यहाँ। मजाले मैले प्रिन्सलाई त जित्नु छ, मजाले गरिरहेको थिएँ। अनि एक दुईवटा राउन्ड गर्दै गर्दै लास्टै गाह्रो भयो कि मलाई त, ओभर गाह्रो कि, किन मुखबाट रगत आउला जस्तो भएको थियो कि मलाई। तर अझ पनि मैले हार मानिनँ कि फिनालीमा आएको छु, म हार मान्दै मान्दैन।
सक्छ, लास्ट लास्ट लास्ट।
पुरै अगाडि पछाडि गरेर पुरै सास पनि रोकिसकेको थियो। खै यस्तो यस्तो गरी गरी मैले गरेँ, टास्क गरेँ, म कतै पनि रोकिएन। रोकिएको बेला पनि म हिँड्दै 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 टास्क गरिरहेको थिएँ, गरिरहेको थिएँ। अनि मैले तिनवटा फ्लावर असुसँग पुगाएर अनि टास्कहरू कम्प्लिट गरेर अनि म पुरै लास्टै थकेँ थिएँ। आमामा पुरै नगर्नु के, यस्तो थकित भएको थिएँ म सुतेको कि एकछिन यस्तो डङ्ग सुतेको।
रोहितलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। अब जे जस्तो भयो भने नर्मल स्विमिङ गर्दा त मान्छे कस्तो थाकिरहेको हुन्छ नि त, अनि त्यहाँ झन् त्यही माथि टास्क, त्यही माथि स्विमिङ, एकदमै धेरै त्यसमा पावर एनर्जी चाहिरहेको हुन्छ। अनि रोहितले आफ्नो बेस्ट गर्यो।
जाऊ रु।
स्विमिङको टास्क भयो, तिनवटा रोज यताउता गर्नुपर्ने थियो तिनचोटि। अनि यो गेम मलाई थाहा थियो, यो गेम के थियो भन्दाखेरि स्टामिनाको गेम थियो। त्यही भएर मैले सुरुदेखि नै I was preserving my stamina, बिस्तारै गरेँ। त्यसपछि अब पहिला चाँडै गऱ्यो भने त थाकिन्थ्यो। मैले रोहित मभन्दा अगाडि गएको थियो अनि मैले देखि पनि सकेको थिएँ ऊ चाँडो एकदमै हतार गरिरहेको थियो। अनि म चाहिँ बरु पहिल्यै नै आफ्नो कम्पोजर बनाएर बिस्तारै गर्छु भनेर सोचिरहेको थिएँ।
प्रिन्सेस उता छ है, छिटो छिटो। प्रिन्सेस फुत्केला है हातबाट। ल ल ल, वान भयो, one one one.
योदिसको पालो थियो। अनि म चाहिँ यस्तो हट्टाकट्टा छ, यस्तो यस्तो फिट छ, म चाहिँ जे होस् अब योदिससँग चाहिँ एडभान्टेज नै हुन्छ नि त अब हाइट्स भएपछि अलिकति। अनि ऊ पनि ठ्याक्कै टास्क सुरु भएपछि एकदमै उसलाई पनि कहाँबाट एनर्जी आउँछ, पुरै हल्क भएर ऊ पनि भट्टाभट टास्क गर्छ, रोज ल्याउँदै मलाई दिँदै गरिरहेछ। अनि म चाहिँ इन्जोय गरिरहेको छु त्यो मुमेन्ट।
Yes, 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 Yogesh, yes, let's go, let's go. Two more, two more. Kuda, kuda. You can do it. बिस्तारै बिस्तारै, you can do it, you can do it.
जाऊ जाऊ जाऊ, लास्ट।
मेरो चाहिँ एकदम ठुलो डर भनेको चाहिँ के हो भन्दाखेरि मलाई एउटै ठाउँमा बसेर तैरिन आउँदैन। त्यही भएर त्यो जुनमा चाहिँ मेरो खुट्टा तलसम्म छुँदैन थियो त्यसमा चाहिँ मलाई डर लागिरहेको थियो, किनकि त्यो ठाउँमा मलाई तैरिनै आउँदैन थियो कि। अनि त्यो ठाउँमा यदि म स्टक भएको भए न यता जान सक्थेँ न उता जान सक्थेँ। अनि त्यसले पनि मलाई एकदमै के अरे डर लागिरहेको थियो।
कुद, सक्छ सक्छ सक्छ, आऊ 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 आऊ। हो, अलिअलि हिँड, अलिअलि गर, अलिअलि हिँड, अलिअलि स्विम गर।
Good, good, good. Last one, last one, last one, last one.
सक्छ, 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 कम कम कम, जाऊ जाऊ जाऊ।
सक्छ, सकिन्छ, सकिन्छ। गयो, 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 गयो।
अलिकति बाँकी छ,
सिधा जाऊ, सिधा जाऊ।
यस यस यस, अब अलिकति अलिकति है, अब अलिकति। आयो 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 आयो, you can do it, you can do it. Yes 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 yes, bye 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 bye.
माथि आएर रेस्ट लिऊ।
माथि आऊ, माथि।
अब स्टामिना कन्जर्भ गर्छु भनी पनि रहेको थिएँ, तर एकदमै थके पनि लागिरहेको थियो कि। अनि त्यस कारणले पनि म दुई तिन ठाउँमा चाहिँ पज लिएँ।
उसले हाने है।
You fine? ठिक छ?
I'm just disappointed.
You did well. किन किन राम्रो भएको थियो तिम्रो?
ओइ, मलाई छोडेर सबजना गएछन्।
त्यही भन। भएन, it was good.
तँ लुगा लगाएर आइहाल, लुगा लगाएर आइहाल, चिसो लाग्छ।
अँ, you were good, you were good, don't worry.
Okay, एकैछिन रेस्ट बस।
थकै लाग्यो त्यहाँ आउने बित्तिकै। मलाई खासै त्यो त्यहाँ तैरिन आउँदैन कि।
थाहा छ। अँ।
अनि त्यो डर, डुब्छ कि डुब्छ कि, हुन त के हुँदैन त्यही नि।
ठिक छ।
स्ट्यामिना घट्छ नि त।
यस।
त्यसमा त।
जे पायो त्यो हो।
राम्रो थियो। स्विमिङमा स्टामिना घटिहाल्छ नि टाइम एन्ड अगेन।
प्रिन्सेसको पर्खाइ लामो थियो, तर प्रिन्सेसको डेस्टिनेसनमा पुग्नलाई उहाँहरूको पेसेन्स र हार्डवर्क पनि उत्तिकै लामो थियो। तर रोहित, यो देश कसको फुलबारी थियो? सायद यो यसको result we gonna let it out.
In chamber.
यसरी जे होस् दुवैजनाले टास्क मजाले नै कम्प्लिट गर्यो। भन्नै सकिँदैन कि कसले जित्यो कसले चाहिँ हार्यो भन्नै नसकिने थियो, किनकि दुवैजना एकदम स्पिडमा गरिरहेको थियो नि त।
हामी तपाईँहरूलाई अहिले रिजल्ट चाहिँ भन्दैनौँ, त्यसको लागि चाहिँ एकछिन कुर्नै पर्ने हुन्छ तपाईँहरूले।
हुन्छ।
You guys good, did very best. मलाई चाहिँ दामी लाग्यो।
एकदम।
दुवैजनाले नै जाडोमा म त मजा आइरहेको थियो हेर्न। छिटो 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 कहिले मलाई फुल ल्याइदिने हो यिनीहरूलाई।
Princess, take your roses.
Thank you, ma'am. Thank you. फुलै फुल हेर्नु न, फुलको हातमा फुल।
यो देश, तपाईँको दिमागमा के चलिरहेको थियो all the time you were traveling here and there?
मलाई स्विमिङ त्यस्तो राम्रोसँग गर्न आउँदैन कि। जस नर्मली यतादेखि त्यता जाँदा तैरिन सक्दिनँ, अनि त्यता एकदमै डिप छ कि। अनि त्यो डिपमा चाहिँ मलाई के डर लागिरहेको थियो भने म थाकेर फेरि तल डुब्ने हो कि। अनि त्यो डुबेर त मलाई होइन टाइम लस हुन्छ कि। अनि त्यो अब यहाँतिर स्विम गर्न सकेर खुट्टाले टेकेर जान सक्थेँ, त्यता त अब सकिँदैन नि त। अनि त्यही भएर त्यो चाहिँ डर लागिरहेको थियो। अनि अलिकति थाकी पनि रहेको थियो। तर जे होस्, I did my best है। आज जे होस्, जस्तो सुकै पनि रिजल्ट हुन्छ, I'm happy किनकि I did it. त्यही हो।
ल, यति भन्दै हजुरहरूलाई जाडो पनि भयो होला, प्लिज गेट वार्म अनि get ready for our chamber.
ठिक छ, तिमीले राम्रो गरेछौ। Thank you.
This is Paradox presents Game of
Love.
New episode of Game of Love Season 2. Season 2 को हामी लगभग अन्तिम घडीमा छौँ। सुरुमा त हामीले टन्नैजना बच्चा बच्चीहरू बोकेर आश लागेको थियो, अहिले त यहाँनिर 5जना मात्र बाँकी हुनुहुन्छ। 5जना घर गइसक्नु भएको छ।
हाम्रो फाइनल लास्ट च्याम्बर हाम्रो क्युपिडको, अनि हामी जम्मा 5जना थियो कि, अनि कस्तो खल्लो लाग्यो। जे जस्तो भए पनि अगाडि जतिजनासँग जति झगडा भए पनि जे जस्तो भए पनि तर सबैजना सँगै थियौँ, रमाइलो भइरहेको थियो, त्यो मुमेन्टहरू इन्जोय गरिरहेको थियौँ नि त सबैजनाले। अनि त्यो टाइममा चाहिँ हामी 5जना मात्र थियौँ, च्याम्बर पनि एकदमै खाली के।
I would like to talk with you guys केही कुराहरूमा। पहिला सुरु मिस्टर योदेश।
हजुर।
अब तपाईँको त छुट्टै थियो अवधि, त्यही पनि धेरै कुरा भयो होला obviously. How are you feeling?
यति छोटो समयमा मैले धेरै साथी बनाएँ, लाइक मैले सबैसँग बोलेँ अनि बन्ड पनि एकदम राम्रो भयो। लाइक उनीहरू पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो। मेरो एक्सपिरियन्स चाहिँ it was really great.
तर I think season 2 को सबै कन्टेस्टेन्टहरू एकदमै रमाइलो हुनुहुन्छ, एकदमै फ्रेन्डली एन्ड होमली।
म अलि बढी हो।
हजुर त चुम्मे सोही।
अब नर्मली च्याम्बरमा चाहिँ यति धेरैजना मान्छेहरू हुन्थ्यो नि त, अनि त्यसपछि अहिले चाहिँ अब हामी जम्मा 5जना मात्र त्यहाँनिर हुँदाखेरि चाहिँ मलाई कस्तो के नभएको के नभएको एकदमै खाली खाली लागेर थियो क्या च्याम्बरै। अनि जे हो सबलाई मिस गरिरहेको थिएँ मैले, त्यहाँ सबजना भएको बेला छुट्टै रमाइलो हुन्थ्यो, अनि हामी थोरैजना हुँदाखेरि कस्तो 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 अर्कै फिल भइरहेको थियो।
हजुर।
हजुर।
तपाईँको डे वानदेखिको जोर्नी अहिलेसम्म कस्तो भयो भन्नुहोस्?
डे वानमा मैले सुरुमा त अरूहरूलाई देख्दाखेरि अब कोहीसँग नि राम्रोसँग कनेक्सन हुँदैन होला, बन्दैन जस्तो लागेको थियो। बन्यो भने नि म फाइनलसम्म एउटैसँग जाने नै हिसाबले सोचेको थिएँ। अनि फर्स्ट टाइम भेट्दा त त्यस्तो कोहीसँग नि भएन, सेकेन्डचोटि पनि त्यस्तो भएन। अनि बिस्तारै बिस्तारै बोल्दै गएपछि चाहिँ अब रोहितसँग कुरा हुँदै गयो होइन, अनि पेयर हुँदै गेम खेल्दै त्यसपछि कुरा गर्दा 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 यहाँसम्म आएँ। साथीहरू पनि त्यस्तै हो, सुरुमा चाहिँ सबैजनै कोहीभन्दा कोही कम छैन जस्तो देख्दै हुन्छ नि त, त्यो पनि तर सबैजना राम्रै थियो, मभन्दा कम। उनीहरू म त कस्तो मान्छे भने बोल्नेसँग बोल्ने हो, नबोल्नेसँग नि घुस्री घुस्री बोल्ने बानी छ, अनि त्यही भएर सबैलाई साथी बनाइहालेँ। एकदम रमाइलो भयो हरेक दिन, कहिलेकाहीँ त रुनु पनि पऱ्यो, त्यही हो, एकदम मजा लाग्यो, सोचेको जस्तै भयो क्युपिडमा आएर।
रोहित?
मेरो लागि चाहिँ मेमोरेबल, अब नचिनेको मान्छेहरूसँग आफ्नो टाइमहरू मेमोरिजहरू स्पेन्ड गर्न पाएँ। सुरुमा चाहिँ अब खालि गेमको लागि मात्र जाम्न आउन सोचिरहेको थिएँ, यता गेमको लागि मात्र आउन सोचिरहेको थिएँ, तर बिस्तारै बिस्तारै बोन्डिङहरू क्रिएट हुँदै गयो। सबैसँग राम्रो बोन्डिङ भएको छ अहिलेसम्म, कसैसँग मनमुटाव भएको छैन। गल्ती गरेँ होला मैले सरी भनेर, आफूले सरी भनेर मैले राम्रै बोन्डिङ बनाएको छु। अहिले सबैसँग मिलिरहेको छु, सबै राम्रो लागिरहेछन्। त्यही हो, मेमोरेबल छ, फन्नी पनि, सबै अलि टास्कहरू गर्दा नि अलि गाह्रो गाह्रो। मलाई चाहिँ चिल टाइपको के चिल, म त्यस्तै नै रमाउने मान्छे हो, फन्नी टाइपको मान्छे, आफ्नो कलाहरू पनि सो गर्न पाएँ, त्यो नै खुसी लागिरहेको मलाई।
Some words, please, Erisha.
सोचेको थिएन यति धेरै साथी बनाउँछु भनेर। अभियसली रमाइलो भयो, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू चिन्न पाएँ, धेरै कुरा सिकेँ। हजुरले रोसिक सरले नि धेरै कुरा सिकाउनु भयो। त्यही हो, I'm really grateful to every people. रोएँ, हाँसेँ, रिसाएँ, कराएँ, झगडा नि भयो, तर लास्टमा सबसँग राम्रै भयो भनौँ।
विशाल।
सुरुमा त गाडीमा आउँदाखेरि कुन ठाउँ होला के ठाउँ होला लागिरहेको थियो होइन, अनि त्यहाँको माहौल कस्तो होला मान्छेहरू कस्तो होला थियो, तर यहाँ आएपछि सबजना फ्यामिलीवाला फिल आयो। अनि यहाँनिर कहिले मैले एक्लो फिल गरिनँ। अनि सो जित्ने नै त्यो माइन्डमा थियो। यहाँ आएर त अब ए उसले जिते पनि म खुसी छु, उसले जिते पनि म खुसी छु जस्तो लाग्थ्यो, तर अभियसली मैले जित्नुपर्छ। अनि एकदमै कति धेरै मेमोरिजहरू क्रिएट भयो, कति चाँडो टाइम गएको जस्तो लागिरहेको थियो। अनि केटीहरू कहिले देख्छ कहिले देख्छ होला फिल भएको थियो सुरुमा चाहिँ। अनि त्यसपछि मेरो नाम त ढुक्क तिनजनाले लेख्छ भनेर सोचिरहेको थिएँ, तर सोचे जस्तो हुँदैन रहेछ।
सेट हुनुभयो।
अब क्युपिडमा आएपछि पनि मैले सोचे जस्तो हुन्छ भन्न म ढुक्क भएर बसेँ भने त त्यो त अब मेरो एकदम गलतफहमी हो। अनि खै कति चाँडो टाइम बित्यो थाहै भएन, मलाई त जानै मन छैन। त्यही हो।
यस्तो हो, आज हाम्रो यस सिजनको लास्ट च्याम्बर हो, किनभने तपाईँहरूमध्ये जम्मा चारजना फाइनल टास्कको लागि जाँदै हुनुहुन्छ। त्यसपछि हामी सिधै घरतिर लाग्छौँ। अब यति भनिरहँदाखेरि कसैलाई अहिले नै घर जान मन छ भने भन्दा हुन्छ।
त्यो दिन चाहिँ सँगै बसिरहेको छ, अब त बसिरहनु मन लागेर छ, जानै मन छैन।
मलाई चाहिँ यो सो क्विट गर्नु मन छ। म फाइनलमा नजाने।
के भने?
सुनेनौ के भन्नु मैले? म फाइनलमा नजाने।
के भन्छ?
ओइ।
रिजन?
खै मलाई म डिजर्भिङ जस्तो लागेन।
सो मलाई चाहिँ अब यो सोमा अगाडि बढ्न मन छैन, अनि रिजन पनि केही छैन। मलाई चाहिँ खासै म डिजर्भिङ हो जस्तो लागेन, अनि त्यही भएर मैले बिचमै अब क्विट गर्ने चाहिँ एकदमै हार्स थियो त्यो डिसिजन मेरो लागि। मैले त्यो डिसिजन मनमा ढुङ्गा राखेरै लिएको हो।
किन डिजर्भिङ छैन? डिजर्भिङ छौ त।
छैन।
त्यस्तो नभन न, you're deserving.
होइन, छैन।
अहिलेसम्म तिमी मिहिनेत गर्दै आएको हो, के चुप लगाएर हिँडेर मात्रै होइन?
तल
झन् विशाल ठिकै छ भनेर मैले हात यसै राखिरहेको थिएँ, त्यो हात तल राख्यो भने होइन, त्यसले हात तल राख्यो भने मलाई झनक्कै रिस उठ्यो क्या। अब त्यति बेलामा लास्ट डे पनि थियो, म सिन क्रिएट गर्नेवाला चाहिँ थिइनँ, किन लास्ट डेमा सिन क्रिएट गर्नु, फर्स्टदेखि नै एकदम शान्त बनेर आइरहेको छु, किन यत्तिकै त्यो मेरो एग्रेसिभ नेचर देखाउनु भनेर मैले के भन्नु, ठिकै छ।
एक्कासी किन?
त्यतिकै मलाई घर जाने।
तिमी खेलेर आएको हो नि त, जितेर आएको हो नि त।
किन किन ठुलो स्वर तिमी?
ल के भयो?
के भएको छ?
अनि
म त ला अहिलेसम्म त्यस्तो आइरहेछ, अहिलेसम्म त टास्क गरेर आएको हो, जितेर आएको हो नि त, डिजर्भिङ छैन भन्न मिल्दैन थियो, किन त्यस्तो भने जस्तो लाग्यो कि। अनि मैले किन यस्तो भने भन्छ, मलाई त ठुलो स्वर नगर, किन ठुलो स्वर गरे भन्छ के। म त त्यो टाइममा के भन्ने के नभन्ने के, अब सम्झाइरहेको छु, म सम्झाइरहेको छु राम्रोसँग, ऊ त मलाई ठुलो स्वर नगर यस्तो उस्तो भनेर क्या थर्काइदिएर के, अनि चुप लागेँ होइन।
मैले ठुलो स्वर कतिखेर गरेर मैले
यस्तो हो, एकछिन विशाल, यो मेरो एकदम हार्स डिसिजन अहिलेको मोमेन्टमा आएर कहाँबाट आइरहेछ? पर्सनलीको हो कि पर्सनल के हो कि?
खै यत्तिकै अघिदेखि सोचिरहेको थिएँ कि फाइनलमा जाउँ भनेर, तर अहिले आएर चाहिँ के लाग्यो भने म डिजर्भिङ छैन जस्तो लाग्यो। अनि त्यही भएर।
बिचमा के विशालले खै के म त यो गेम खेल्दैन यताउति भन्ने जस्तो कुरा गरिरहेको थियो। मलाई केही कुरा सुन्नु थिएन कि कसैको पनि, म चुपचाप बसिरहेको थिएँ, हाँस समातेर बसिरहेको थिएँ। अनि खै के के कुरा भइरहेको थियो।
I think like do you need time to discuss or anything?
होइन, मैले फाइनल डिसिजन गरिसकेँ, म फाइनलमा पर्फर्म नगर्ने।
And what about your partner?
अघिसम्म त नर्मल थियो है, चिल थियो। अब
What about your partner?
जेसो गरोस् उसले, मतलब भएन।
अब दाइले चाहिँ हेरिसाले चाहिँ हेरिसाको बारेमा सोध्नुमा अब ऊ जेसुकै गरोस् न, उसको लाइफ हो होइन। अब सोमा चाहिँ म चाहिँ अब अगाडि बढ्न सक्दिनँ, त्यही हो। अब जति थियो एकदम राम्रो थियो, अब चाहिँ योभन्दा अगाडि चाहिँ म जान सक्दिनँ। फाइनलमा पुगेर पनि किन क्विट गरेँ भनेर सोचिरहनु भयो होला, केही रिजन छैन, यत्तिकै मन लागेर क्विट गरे।
ल
Is there something going on
के भएको छैन।
between you two?
छैन।
नो, के भएकै थिएन कि अघिसम्म पनि it was all good.
के भएको छैन?
एक्कासी के
के भयो भन नि त।
हेरौ विशाल कस्तो नजिस्क्यौ फेरि।
के भयो? ठुलो स्वर होइन यो, ठुलो स्वर होइन भनिरहेको छु त।
कस्तो ठुलो स्वर कति चिच्याएँ मैले कतिखेर चिच्याएँ तिमीसँग?
होइन भयो,
हेरिरहेको छौ कस्तो साइडमा तिम्रो?
होइन भयो, मैले गरिरहेको छु।
कस्तो हो? ल
विशाल, एकछिन है।
ल के कुरा भएको छ त?
केही छैन, ठिक छ।
अनि ऊ गयो कि, अब म सो नै गर्दिनँ भनेर गयो। अब म, रोहित, हेरिसा अनि योदिस थियो, अब हामी चारजना फाइनल जाने होला सोचेँ। अनि त्यसपछि कस्तो नराम्रो लाग्यो, विशालले किन बिचमा यसरी छोड्या हो।
झगडा पऱ्यो र? कसम
के के भयो एक्कासी विशाललाई त?
यस्तो हो,
Herisha, keep calm.
के नै भएको थिएन, कस्तो नर्मल थियो अहिलेसम्म खाना खाँदा नि हामी। नर्मल। अनि एकछिन बसिरहेको थियौँ, अनि हेरिसा कस्तो रोइरहेको थियो कि बिचरा, अझै जस्तो भए पनि विशाल त्यस्तो गर्न नहुने थियो। म सम्झाइरहेको थिएँ हेरिसालाई। ठ्याक्कै फेरि पछि विशाल फर्किन्छ।
अब यस्तो हो, तैँले क्यारिकेचर गर्ने कि के गर्ने हो फका त्यसलाई, किनभने त प्र्याङ्क हो।
कस्तो विशाल यस्तो कुरा
It's prank.
कति कति प्याराडक्सले मात्रै हामीलाई प्र्याङ्क गर्छ, कति हामी मात्र प्र्याङ्क हुने। योपालि चाहिँ मैले के सोचेको थिएँ भने म भ्युवर्सहरूलाई पनि प्र्याङ्क गर्छु अनि प्याराडक्सको इन्टायर टिमलाई पनि प्र्याङ्क गर्छु भनेर सक्सेसफुल्ली प्र्याङ्क गर्न चाहिँ म सफल भएँ र प्र्याङ्क कस्तो थियो कमेन्ट गरिदिनु होला।
नबोले यसो नबोल, कस्तो छ भने कस्तो होला छ्या।
राजा फका भयो अब।
थाहा छैन।
म त खाना खाने टाइम कस्तो भने त्यो आधा टाइममै हल्का स्याड भएर जस्तो बसिरहेको थियो नि त।
उइ उइ
म त के भयो कि क्या हो बोलेर भन्ठाने।
तिमीलाई थाहा छैन।
कस्तो फटा
सरी भन्नु
सरी
अनि हामीलाई पनि भन्नु।
सरी
ठुलो स्वर होइन अरे मलाई त।
उइ
कस्तो यो यस्तो यस्तो त नगरौँ कि लास्टमा। म त उयो खाना खाएपछि एकछिन चुप्प लगाएर थिएँ कि म त के भयो होला भनेर।
मेरो गोठ फोहोर भयो, मेरो गोठ फोहोर भयो।
सकिसक्यो च्याम्बर पनि लास्ट छ, यो अन्तिम घडीमा आएर विशालले प्र्याङ्क रे क्या। अब मलाई त यति रिस उठेको नि, म त अब होला पनि जस्तो लाग्यो कि त्योभन्दा अगाडि पनि क्या स्याड स्याड भएको थियो खाना खाने टाइममा पनि होइन। म त ल दुईजना बिचमा के भयो होला अब नखेल्ने भनेर निस्क्यो भन्न ठानेको, धन्न त्यस्तो भएन त। यति रिस उठेको थियो नि त्यो विशालसँग मलाई त्यो टाइममा हान्न मिल्दैन थियो, नभए मैले हान्थेँ होला कि।
Sorry sorry.
यो नरौँ, यो यसले
That was, come on, that was really bad prank.
अनि कस्तो
As a host, I would like to declare you out from this show.
No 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 कसम नि
कस्तो के म त
यो क्यारिकेचर गर्नु पऱ्यो यहाँ आएर।
पऱ्यो अझै
रोइरहेको छ अझ।
कसम दाइ कस्तो त्यो अल्छी लागिरहेछ।
What is this?
गर कस्तो मान्छे कराएर
हामीले के यत्रो 3-4 चोटि प्र्याङ्क गरेको एकैचोटि दिएको यिनीहरूले हामीलाई?
मलाई अगाडि नै लागिरहेको थियो।
कस्तो भने म त
अब यो चाहिँ फर अपोलोजी हुन्छ, प्लिज जानुहोस्।
ल क्यारेक्टर
साह्रै के चाहिँ नभन्नु नि अगाडि गएर। कस्तो होला त्यो खानाको एकछिन चुप लागेको थियो नि त, म त के भयो होला दुईजना बिच भन्न ठाने क्या एकछिन त।
मैले सुतेर बसिरहेको थिएँ।
ठिक छ त, अहिले हान हानिहाल पाएको मौकामा कि म हानिदिउँ हानिदिउँ, उसको सट्टापट्टा हान्न पाइन्छ।
हाँस्यो हाँस्यो आयो कस्तो अल्छी लागिरहेछ होला।
यस्तो ए यस्तो हामी चाहिँ यस्तोमा एकदम माहिर छौँ क्या, आँखाले बोल्छौँ यस्तो कुराहरू, कसैलाई पनि भन्दैनौँ होइन।
यस्तो अत्याचार नगर्नु न प्लिज।
विशाललाई अघि हामीले देख्ने बित्तिकै उसले के भन्यो भन्दाखेरि प्र्याङ्क गर्ने भनेर भन्यो, त्योभन्दा बढी के पनि भनेन होइन। अनि मैले के भन्यो भन्दाखेरि प्र्याङ्क गर्ने भनेर घर चाल तर कसैले बालै नदेला फेरि गएको गएकै होलास् भनेर भनेको थिएँ मैले। अब हल्का यो रमाइलो मात्रै हो, अब यसमा उहाँ फस्नुभयो, मेरो गल्ती छैन त्यसमा।
म त कस्तो त्यस्तै नर्मल बोल्दा नि ठुलो स्वर होइन भन्छ भने झन्डै चिज छैन।
यतिसम्म कि उसलाई पनि थाहा थिएन।
This is the first time I'm being pranked.
के मजा आयो अरे यो त।
त्यो पनि क्यारिकेचर गरेर भनिदिउँ न, क्यारिकेचर गरेर भनिदिउँ न त्यो।
हजुर
रोहितवाला कि रोहितवाला मैं आ गए मैं खुला न।
हेरिसा
हजुर
यो ठिक छ, आँसु झरिहाल्यो, अब हल्का चियरअप गरौँ,
कस्तो आइसकेको लास्टमा अनि बडा
अब हामी स्ट्रङ हुनुपर्छ। यो सानो रमाइलो सानो हँसी मजाकपछि
हामीलाई त भन्नु सक्थ्यो नि त।
हाम्रो च्याम्बर अगाडि बढ्दैछ। हुन त धेरैजना देख्ने बानी भएको है, सबैजना च्याउ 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 गर्ने बानी भएको, त्यो थोरै हुन त यो मात्रै बोल्थ्यो धेरै, एक्लै काफी थियो सिसिलियर।
अँ होइन यस्तो गर्ने बाँच्ने मान्छे छैन।
त्यस्तो मिस पनि भएर हिँड्छ आवाज चाहिँ, मान्छे मात्रै मिस भएको रहेछ। ठिक छ। अब यस्तो हो, आज हामी पहिला सुरु आजको टास्कको बारेमा कुरा गर्दैछौँ। पहिलो टास्क भएको थियो, त्यसमा अभियसली विनर हुनुहुन्थ्यो
सधैँ चाहिँ भन्नु न, सधैँ चाहिँ विनर भएको।
होइन? अनि कस्तो रह्यो त्यो टास्क? तपाईँहरू त लाइक आज न्यू पेरिङ हुनुहुन्थ्यो होइन? हिजो केही कुराहरू बोल्ने मौका पाउनुहुन्थ्यो, कनेक्सन्स त भर्खर भर्खरै हो यो, तर टास्क चाहिँ कसरी जित्यो?
मैले उसलाई ममा विश्वास राख भने अनि जित्यो। हो होइन त?
हो एकदम।
हो, मलाई विश्वास गरेर सुरुदेखि जितिरह हो, ढुक्क भएर बस भने ऊ त ढुक्क भएर बस्यो अनि जितेँ।
यस्तो हो, हामी अक्वर्डनेस फिल भएन भनौँ न टास्कहरू गर्दाखेरि।
भएन,
जे होस् हामी बोल्दाखेरि नै we were like friends भनौँ न, भाइब म्याच भयो भनौँ न।
भाइब्स म्याच नै भइरहेको थियो। त्यही भएर जस्तो केही अप्ठ्यारै भएन, comfortable feel भयो,
अनि त्यही भएर त्यो अप्ठ्यारो नभइकन we were focus टास्कमा र त्यही हो।
राम्रो गऱ्यौँ,
म आशुलाई एउटा क्वेसन सोध्न चाहन्छु।
सजिलो। ल
What about Rohit? रोहितसँग कनेक्सन कस्तो?
राम्रो छ नि, डे वानदेखि सँगै भएको हो।
यो गेमको लागि मात्रै थियो?
अनि खै गेमभन्दा बाहिर पनि सोचिदिएर हो। उसले चाहिँ के सोचेको खै, ऊ त सोच्दै सोच्दैन। आज पनि सँगै नै गर्ने भनेर बसेको थियो। अब मैले त उसलाई अब अलमोस्ट रिजेक्टै गरिसकेको थिएँ, अब उसको पावर थियो नि त, त्यही भएर हो, नभए सँगै गर्ने भने त्यही कुरामा अलिकति।
रोहित, तपाईँ एकदमै मौन हुनुहुन्छ,
हजुर। छैन,
के भनिदिनुहोस् न।
उसलाई असलले मेरो लागि उसले नो नै भनेको थियो होइन। अब as per the rules and regulation of Paradox उसँग पावर थियो, अब मैले त्यहाँ बोलेर केही पनि हुन्न, त्यसैले उसले नो नै भनेको थियो। त्यही कुरामा म सेटिस्फाई भएको थिएँ, खुसी भएको थिएँ।
यस्तो हो, तपाईँ बिहान the scene बसेर गेम हेर्नु भएको थियो, तपाईँले एउटा शब्द अथवा सेन्टेन्स भन्नुभएको थियो, उसले हार्यो भने त म खुसी हुन्छु भन्नुभएको थियो।
त्यो अब रिस्कको बेला भन्ने होला, मेरो लागि जिते पनि हारे पनि मलाई त्यस्तो केही छैन।
तपाईँको लागि उहाँ यो सोमा आइसकेपछि जस्ट कनेक्सन अथवा लाइक गेमको लागि मात्रै हो कि you guys had a real connection?
Real connection.
So you really like her?
Yeah, of course. She also likes me.
अब पहिला सुरु एज पर the rules हामी तपाईँलाई यहाँ बोलाउन चाहन्छौँ। रोहित, आज दिउँसोको डिसिजन अनुसार चाहिँ you were left alone, एक्लै हुनुहुन्छ तपाईँ। दुईजना couple were going to the finale. त्यसपछि we gave you a chance, किनभने you always held the power of prince and princess, you never lost the game whole सोभरि।
मलाई लास्टै डर लागिरहेको थियो कि अब रिजल्ट हो, अब सेमिफाइनलको रिजल्ट हो, जे जस्तो भयो नि जसले जित्यो त्यो त फिनालीमा, अनि डर लागिरहेको थियो।
अब we gave you a chance to prove yourself again with competing with our Yodesh, our wild card. कस्तो भयो टास्क थियो?
मैले उसलाई नै च्यालेन्ज गरेको थिएँ स्विमिङमा गरौँ भनेर। फिजिकलमा चाहिँ अलि मभन्दा स्ट्रङ जस्तो लागिरहेको थियो, स्विमिङमा सक्छु कि भन्ने लागिरहेको थियो। अब टास्क गर्दै जाँदाखेरि लास्टै टफ के, मुखबाट पुरै रगत आउला जस्तो भएको थियो कि मेरो गर्दाखेरि। तर मैले हार मानेन, म बिचमा गिभअप गर्न सक्थेँ नि त, त्यो नि म एकछिन होल्ड भएँ, अझै फेरि कन्टिन्यू गरेँ, अनि टास्क कम्प्लिट गरेँ। तर उसले नि आफ्नो बेस्ट दिएको नै थियो। सुरुमा मैले माइन्ड लगाएन कि आज अलि म रसमा थिएँ अनि प्रेसर पनि त्यत्तिकै नै थियो।
बिस्तारै टास्क गर्नु पर्दो रहेछ, तर मैले फर्स्टचोटि चाहिँ अलि रसमा गर्दाखेरि अलि स्ट्यामिना लस भयो मेरो। नि बिस्तारै बिस्तारै अलि पुरै एनर्जी नै लो लो हुँदै जाँदाखेरि अलि सोचे जस्तो भएन, त्यही नै हो।
उसको चाहिँ एउटा के राम्रो लाग्यो भन्दाखेरि उसले स्विम गरिरहेको थियो अनि म चाहिँ गेमको लागि मात्रै खेलिरहेको थिएँ, ऊ चाहिँ प्रिन्सेसको लागि खेलिरहेको थियो क्या। अनि उसले चाहिँ त्यो एकदम त्यो डेडिकेटेड भएर एकदम गाह्रो गाह्रो भइकन पनि एकदमै आफ्नो फाइट गरिरहेको थियो, त्यो कुरा चाहिँ राम्रो लाग्यो उसको।
अब डिसिजन आउनै बाँकी छ। आजको दुईजना मध्येको टास्कको डिसिजन रिजल्ट्स हामीसँग अलरेडी रिजल्ट्स आइसकेको छ। त्यो रिजल्ट्स हेरेर त हामी त पागल भयो नि एकछिन त।
छक्कै पऱ्यो।
It was only 11 सेकेन्डको डिफ्रेन्स।
ओ हो,
11 सेकेन्डको डिफ्रेन्स त यत्तिकै जान्छ।
It was a really close call. I think, matter of fact, it was only difference of the, we were lighting that. त्यति मात्रै डिफरेन्स, I think.
अब हामी आजको स्विमिङ टास्कको विनर भन्नुभन्दा अगाडि यो this, how was the task?
हजुर, एकदमै डिफिकल्ट। मलाई तैरिरहन आउँदैन कि त्यो ठाउँ एउटा ठाउँमा चाहिँ बसेर तैरिरहन आउँदैन, त्यही भएर त्यो जहाँ चाहिँ गहिरो थियो मलाई चाहिँ त्यो ठाउँ चाहिँ कस्तो डर लागिरहेको थियो, यदि डुब्यो भने, अब डुब्यो भने त अभियसली त्यहाँ बचाइहाल्नुहुन्थ्यो होला, तर टाइम लस हुन्छ कि भनेर त्यो डर थियो क्या। अनि अर्को त्यो कम ठाउँमा 3 फिट कति थियो त्यहाँ, त्यसमा त म हिँडेरै पार गरिदिन्थेँ, केही थिएन। तर अनि प्लस त्यो स्ट्यामिना पनि यस्तो चाहिँदो रहेछ त्यो, त्यसमा एकदमै गाह्रो, सास फुलेर मेरो त।
आशु, तपाईँको आफ्नो क्यासलमा हुनुहुन्थ्यो, waiting for the shining armor and the prince. If you had to choose, or if you had to prefer, who would you like to go with?
Rohit.
Rohit. It's clear answer.
Day वानदेखि सँगै छ, सँगै नै फाइनलमा जाने भनेर डिसाइड गरिरहेको थियो। अब बिचमा त्यस्तै भयो नि त, नभए त अहिलेसम्म सँगै नै गरेर हो। अनि स्विच पनि भएको छैन, उसले चाहिँ ट्राई गरेको थियो, मैले जान दिएन नि त। अनि अब फाइनलमा पनि सँगै नै हुन मन छ।
How do you feel, Rohit? यस्तो सपोर्टिभ कनेक्सन पाउनु भएकोमा?
शिर ठाडो पारिदियो मेरो। मलाई थाहा थियो सपोर्टिभ छ भनेर, उसले अघि नो पनि भनेको थियो होइन, अनि त्यति बेला पनि फिल भएको थियो केही न केही मसँग फिलिङ्स रहेछ भनेर। अहिले नै मेरो
But still, why did you say यो हारोस्? Don't you think उहाँले जित्नु भएको भए somehow she could have some power to bring you back?
रिसमा थियो।
त्यो फ्रस्ट्रेट भएर।
Well, रिसमा लङ्का जल्छ, यो त झन् it's not even a big Lanka.
आजको टास्कको टाइमिङ भन्न गइरहेको छु। यो टाइमिङ वाज 3 minute 3 second. Rohit, तपाईँको टाइमिङ रहेको थियो।
फाइनली अब रिजल्टको टाइम आयो अनि म चाहिँ कसले जित्यो कसले जित्यो, एकदम क्लोज कल थियो होइन, कसले जित्यो होला कसले जित्यो होला, अब एकदमै कोसँग म अगेन्स्ट जाने होला। अब रोहितसँग त अब जतिखेर गएको छ त्यतिखेर अब उसले मलाई बिट नै गरेछ, अब नयाँ केटासँग चाहिँ कस्तो होला भनेर सोचिरहेको थिएँ। अब कसले जित्यो कसले नजित्यो, अब त्यही माथि दाइले भन्नलाई 1 मिनट 2 मिनटको साइलेन्स राखिदिनुहुन्छ, झन् सस्पेन्समा राखिदिनुहुन्छ, कसले जित्यो कसले जित्यो।
छिटो कस्तो कस्तो गाह्रो भइरहेछ, सास फेर्न गाह्रो भइसक्यो।
त्योभन्दा अगाडि एउटा कुरा गरौँ न।
Please please.
Vishal and Herisa, तपाईँहरू फिनालेमा दुईजना मध्ये कोसँग कम्पिट गर्न चाहनुहुन्छ?
अभियसली अञ्जली के अरे अस्मिता एन्ड रोहित।
तिमी चाहिँ कोसँग हौ?
होइन होइन, यस्तो हो, Rohit is my good friend अनि इज बौद्धिक शक्तिशाली। अनि यस्तो हो, जोसँग भए नि म चाहिँ ओके हो, जोसँग भए नि अब भोलि चाहिँ किन किन मैले जस्तो मलाई भित्रैबाट फिल भइरहेछ, अब जो आएगा अब लडेङ्गे होला, तिमीहरू हौ म लड्न तयार हो।
छिमेकी। देखा जाए।
That's a good sportsmanship.
Exactly, यतिको हुनु पऱ्यो, यतिको चाहियो।
ए हो, त्यस्तै फिनाले कहाँ पुग्छ यतिको त।
चाहियो यत्तिकै नै।
यो देशको 3 मिनट 3 सेकेन्ड रहेको थियो, रोहितको 2 मिनट 51 सेकेन्ड।
3 मिनट 3 सेकेन्ड।
फाइनल्ली मैले जितेँ त्यो टास्क। फाइनल मैले सेमी फिनाले जितेँ। अनि फेरि मैले आफ्नो प्रिन्सेसलाई मैले फेरि कमब्याक भएँ अनि सँगै भयो दुईजना, यस्तो खुसी लागिरहेको थियो।
डिफ्रेन्स केही सेकेन्ड्सको थियो, 8 सेकेन्ड। डिफ्रेन्स 8 सेकेन्डको थियो,
फाइनली रोहितले नै जित्यो के, म एकदम खुसी भएँ। तर कतै न कतै यो त्यसको लागि नराम्रो लाग्यो। जस्तो भए पनि अब हामी छिमेकी सबैजना दुवैजना बौद्धबाट, अनि उसँग त्यस्तो नराम्रो बोन्डिङ केही पनि छैन। ऊ आएको थोरै टाइम भयो तर हाम्रो बोन्डिङ चाहिँ एकदमै राम्रो थियो कि पहिले 2-3 वर्ष अगाडिदेखि नै चिनेर आएको जस्तो थियो कि हाम्रो बोन्डिङ चाहिँ।
तर लस केही धेरै कुराको भएको छ। Please refresh.
अब डिसिजन ठ्याक्कै बाहिर आयो अनि मैले चाहिँ उसलाई 8 सेकेन्ड हो कि 11 सेकेन्डले ऊबाट हारेको रहेछु म। त्यो पनि ठिकै छ। अब उसले चाहिँ मैले फेरि भने प्रिन्सेसको लागि फाइट गरिरहेको थियो, म चाहिँ गेमको लागि मात्रै फाइट गरिरहेको थिएँ। त्यही भएर he was एकदमै गिभिङ his 1001% होइन, अनि म चाहिँ गेम जित्नको लागि मात्रै खेलिरहेको थिएँ। त्यही भएर I didn't push myself त्यसरी।
Yodesh, what do you think, कतातिर भुलचुक भयो होला?
जुन चाहिँ 3 फिटमा थियो नि त्यहाँ चाहिँ मैले त्यहाँ मात्रै नभइकन अरू ठाउँमा पनि मैले पज लिई गरिरहेको थिएँ। अनि त्यही 8 सेकेन्डको पजले एउटा ठाउँमा कि 3 सेकेन्ड लिइरहेको थिएँ, फेरि त्यही 4 सेकेन्ड त्यस्तो लिइरहेको थियो होला। अनि दुई ठाउँमा पज लिएको भएर म अलिकति ढिलो हुनु, तर I gave my best. त्यही भएर I don't have any complaints, I am happy, I did my best. त्यही
यो देश एक्कासी हुरी जसरी आउनुभयो अनि सिधै प्रिन्सेस उडाउनु भयो। अब एकदम गाह्रो मन लिएर I think तपाईँको यात्रा यहीँसम्म रहेको रहेछ। छोटो भए पनि मिठो रह्यो होला, के भनिदिनुहोस् न।
मैले चाहिँ लाइक थोरै टाइममा नै फर्स्टमा चाहिँ I was kind of lost, किनकि अब के हुन्छ कसो हुन्छ मलाई थाहा थिएन। अनि सेकेन्ड डेदेखि चाहिँ, सेकेन्ड डे भन्दा नि त्यहाँ सेकेन्ड डे वाज अल्सो त्यस्तै, तर जब मैले टास्क कम्प्लिट गरेँ after I was a winner, त्यसपछि त्यो कन्फिडेन्स अझै बिल्डअप भयो कि। अनि त्यहाँबाट चाहिँ त्यो टास्कले चाहिँ मलाई लाइक टोटली चेन्ज गरिदियो कि। त्यसपछि I started opening up.
त्यसपछि चाहिँ सबैसँग बोल्न गएँ। त्यो बोन्डिङ हुन्छ नि, लाइक थोरै समयमा नै सबैजना एकदम चिल के, लाइक बोल्दाखेरि नै रोहित अनि सबैजनाहरू फर्स्टमा म आउने बित्तिकै बोलेकै रोहितसँग हो क्या, लाइक राम्रो बोन्ड भएकै रोहितसँग हो।
उसले चाहिँ मलाई होइन, तिमी सेफ छौ, तिमी ढुक्क बस, तिम्रो प्रिन्सेसलाई म लड्दैन भनिरहेको थियो सुरुमा। अनस्क्रिन पनि त्यसले कुरा गरेको, लास्टमा त असुको नाम लगिरहेको, म त किन सक भएको। हेरिसा र विशालको मन कस्तो छ भनेर सोधिरहेको थियो, मैले चाहिँ लुज छ, तिमी उसलाई चुज गर भनेर फर्काइरहेको थिएँ, तर लास्टमा त असुले चुज गरेर
सुरु दिनदेखि नै रोहित चाहिँ was one of my good friend. म आउने बित्तिकै बोलेको नै रोहित थियो, त्यही भएर अब त्यो काइन्ड अफ स्याड मोमेन्ट पनि थियो। त्यो मैले असुलाई के अरे ऊबाट लिएको बेलामा अनि ऊ एकदम स्याड थियो, त्यो that was kind of sad. तर अब उसले फेरि ब्याक लियो प्रिन्सेस, अनि I am happy for that. So best of luck Rohit, play well, अनि सबै कम्पिटिटर्सहरूलाई best of luck, do your best.
यसबारे चाहिँ म नि के भन्न चाहन्छु, We did it. उसको र मेरो प्लान थियो असुलाई उ गर्ने, असुलाई चुज गराउने, किनकि यहाँनिर भाइचारा बन्नु आएको होइन, म गेम जित्न आएको, अनि अलिक सेल्फिस पनि हुनुपर्ने रहेछ। ठिक छ, उसले असु उडायो, अब तिमी फेरि उडेर यता आयो।
म अब फाइनल उडाउँछु असुलाई।
हो, म तिमीलाई उडाउँछु त्यहाँबाट है।
मेरो
ल ठिक छ।
यस्तो हो, यो हामी दुईजनाको भन्ला मात्र हुन्छ नि, उसको र मेरो मात्रै पनि थिएन, मेरो सोल डिसिजन थियो, लाइक
ए हो र,
म चाहिँ हो।
सोल डिसिजन थियो, किनकि मैले फर्स्टसँग उसँग पनि कुरा गरेको थिएँ, अनि he was a genuine guy है। उसले तिमीलाई चाहिँ एकदमै मन पराउँछ है, त्यो कुरा चाहिँ राखिरहेको, एकदमै उसले हार्टदेखि नै मन पराउँछ तिमीलाई।
अनि मैले उसलाई मन पराउने।
तर होइन सुन, तर म चाहिँ अब थोरै टाइममा मलाई एकदमै केही गर्नु थियो कि, like I had to do something जुनले गर्दाखेरि चाहिँ म टास्क जित्न सक्छु। त्यही भएर अब मैले देखाएको थिइनँ तिमीहरूले कस्तो टास्क गरेको थियो, तर सुनेको भरमा चाहिँ you are the strongest सुने हो, त्यही भएर I chose you. त्यही it was fun, सबैसँग एकदमै राम्रो बोन्ड भयो र यति मेरो छोटो जर्नी चाहिँ it was एकदमै फन।
जित्यो पनि
आसु, हजुरको स्माइल ब्याक भएको जस्तो लागिरहेछ मलाई।
हो, बिचरा उसँग नै राम्रै भए, उसले नै 100% दियो हो। अब के भन्ने, रोहितसँग त सबैजना हारि नै हाल्छ, जति स्ट्रङदेखि नै। ठिक छ, उसले उसँग गर्दाखेरि राम्रै भएको थियो होइन, जिते पनि हो। यदि पछिको टास्क नै उसले जितेर हामी फाइनल गयो भने पनि सायद राम्रै हुन्थ्यो होला हाम्रो होइन, अब दुईजनाको बिचमा भएको हो। ठिक छ, मलाई त म त खुसी
I think like it's time to bid farewell to Mr. Yodesh.
राम्रोसँग खेल है त्यसो।
घर गएर भेट गर्छु ल। अब छिमेकी पनि हो कि
यो टास्कमा नै जिन्दगीभर
सास फुलेर होइन, एकदम गाह्रो।
ए
त्यस्तै पाउँछ त अनि मलाई।
मैले त आजै फाइनल जिते जस्तो लाग्यो कि।
जे होस् दुवैजना गिभ your best.
हुन्छ। अनि यो दिस साथीको अनि जोर्नी त्यहीँ इन्ड भयो। तर जाँदा जाँदै म के भन्छु भन्दाखेरि होइन, यो दिस पनि एकदम स्ट्रङ कम्पिटिटर होइन, म उसलाई रेस्पेक्ट गर्छु होइन, एकदम स्ट्रङ रहेछ ऊ पनि होइन। तर के गर्नु, बलभन्दा बुद्धि ठुलो पनि हो। मैले जितेँ, आफ्नो प्रिन्सेसलाई फेरि मसँग ल्याएँ, एकदम खुसी लागिरहेको थियो।
Yodesh, यो सर्टमा के कुरा
Bye.
पहिला सुरु congratulations for moving towards the finale.
Thank you.
So this is Paradox present Game of Love, powered by Moments, once in a lifetime.
Bye. Okay.
So moments को कुरा गर्दाखेरि obviously there is one very beautiful moment every day.
हिजो पनि त्यस्तै एउटा धेरै नै ब्युटिफुल मोमेन्ट थियो।
उसँग म कति टाइम स्पेन्ड गर्छु होइन, यति धेरै कति छोटो लाग्छ नि, जति टाइम स्पेन्ड गर्ने छोटो लाग्छ क्या। जस्तै 10 घन्टा तिमीसँग स्पेन्ड गर्दा पनि 10 मिनट लाग्छ क्या। अनि त्यसपछि मलाई थाहा छैन हामी अब कतिसम्म सँगै हुन्छौँ, यसपछि हुन्छौँ या हुँदैन होइन, तर यो मोमेन्टहरू म सधैँ याद राख्नेछु, सधैँ हुन्छ नि मेरो लाइफको यो एउटा स्पेसल मोमेन्ट हुनेछ। अनि त्यसपछि आफ्टर this so पनि म तिमीसँग नै हुन चाहन्छु। आज मैले टास्क जितेर तिमीलाई प्रिन्सेस त बनाउन सकिनँ, तर of course you deserve this. अनि I love you so much genuinely. When I see you, I don't see anybody else. अनि I love you so much.
Moments of the day होइन, मोमेन्ट्स अफ the night थियो हिजो। त्यसमा विशाल एन्ड हेरिसाको लागि we have a सानो गिफ्ट ह्याम्पर। हेर्दा सानो तर एकदम ठुलो मन भएको gift hamper हो।
So we'd like to give our thanks to our gift partner Eka Leathers for making our moment of the day this beautiful. Please come forward.
So this is our gift hampers from Eka Leathers. Please.
Thank you.
No, I would like to see one twirl before I give this to you. One round, please.
यो फेरि दिनु नदिउँ न।
आहा, आहा, आहा।
वान भनेको वान भयो।
तिनचोटि घुमाउन।
Well, you should know about him that if you ask for a small thing, he will give you big in return.
Thank you.
Thank you.
Wow.
ताली बजाउन कस्तो रहेछ भने।
Please. यस्तो हो, तपाईँहरू फिनालेमा जाँदै हुनुहुन्छ, फाइनल टास्क त एकदमै गाह्रो हुनु परिहाल्यो, त्यसको लागि इनफ रेस्ट पनि चाहिन्छ। जानुभन्दा अगाडि हामी केही कुराहरू अनाउन्स गर्न चाहन्छौँ। जानुभन्दा अगाडि हाम्रो आजको मोमेन्ट्स अफ the day, त्यो त हिजोको थियो मोमेन्ट्स अफ the night, आजको मोमेन्ट्स अफ the डेको सानो गिफ्ट ह्याम्पर छ मसँग। यसमा चाहिँ समोसा छ। यो चाहिँ mister Yodesh, please.
Thank you to our gift partner, InFocus Opticals, for this gift.
खै त्यो चस्मा लगाएर हेर त मलाई। वाह वाह, दबङ। वाह।
अब सुरुमा एकदमै धेरैजना थियो हामी, अहिले जम्मा चारजना हुनुभएको छ। भोलिको गेमले जम्मा दुईजनालाई विजेता बनाउनेछ। यति भन्दै गर्दाखेरि हार्नेलाई माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला खुरुखुरु आइजाला। ल आजलाई गुड नाइट, तपाईँहरू रेस्ट गर्नुहोस्, भोलिको गेमको लागि एकदम प्रिपेयर्ड भएर बस्नुहोस्। माइन्डसेट अनि फिजिकल स्ट्रेन्थ पनि एकदमै इम्पोर्टेन्ट हो, तर सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा मन हो। मन मिल्यो भने सबै कुरा आफै मिल्छ।
It was really, really thrilling time तपाईँहरूसँग। कति चाँडै फिनाले पनि आइसक्यो, मैले अत्तोपत्तो पाएन। So it was really fun time सबैजनाको लागि। And I really wish all the best to all of you.
Thank you.
May the deserveful one wins.
Thank you, ma'am.
And please have good rest, and I want to see you all tomorrow.
Good night.
आजको टास्क त्यही त कस्तो कस्तो होला है।
गेम अफ लभको अन्तिम टास्क